सङ्घीय राजधानीमा रहेका चारवटा नाटक प्रदर्शनकै लागि बनाइएका थिएटर आजभोलि खाली हुँदैनन्। सबै थिएटरमा नाटक प्रदर्शन भइरहेका छन्। बिदाको दिनमा त नाटकघरमा टिकट पाउनै मुस्किल हुन्छ। अरू समयमा समेत नाटकघरसम्म दर्शक पुगेकै हुन्छन्।
होइन, दाजुले दिइहाल्नु भयो, मैले त लिएर पो आएँ त हौ। हाम्रो कुलमा चल्नुहुन्न भन्ने कुरा बिर्सिनुभयो कि क्या हौ?
कतिपय नाटक विदेशी कथा अनुवाद गरिएका छन् भने कतिपय नेपाली मौलिक संस्कृतिमा आधारित छन्।
विदेशी लेखकहरूको नाटकलाई नेपालीकरण गरेर प्रदर्शन गरिराखिएको छ। त्यो भनेको हाम्रो कथा भनिएको नाटक त होइन नि त। त्यो त एउटा त्यहाँको कथा हामीले थाहा पायौँ होला, त्यो छुट्टै कुरा हो, तर हामीले आफ्नै कथा भन्न चाहिँ धेरै नै बाँकी छ।
विषयवस्तुहरू नभएर होइन, थाहा नभएर पनि होइन, लेख्नुपर्छ भन्ने पनि छ, तर सजिलोको हिसाबले तयारी नाटक गरिदिउँ न त, अनि यसमा अलिक कम कम मिहिनेत गरे त्यो नाटक तयार हुन्छ भन्ने हिसाबले हामीहरू त्यतातिर आकर्षित भएका हौँ।
पात्र, संवाद र विषयवस्तुमा नयाँ रङ्गकर्मीले बढी मेहनत गरिरहेको भेटिन्छ। नाटकमा आफ्नो भूमिका अब्बल बनाउन नयाँ पुस्ता नै अग्रसर देखिन्छन्। मौलिक प्रस्तुति, मिथकमा आधारित कथामा नयाँ पुस्तालाई निखार्न कतिको सहज छ त?
हामीसँग सिक्ने कुरा आफू बाहेक केही पनि छैन होला। आफू हुन्छ नि, आफ्नो बलबुतो त्यो अटेरीपनाले मात्रै हामी टिकिरहेछौँ जस्तो फिल हुन्छ मलाई चाहिँ।
त्यति बेलाको वास्तुकलालाई अहिले हामीले नाटकमा सेटमा कसरी उतार्ने, अनि यस्ता खालका अलिकति चुनौतीहरू चाहिँ हुँदा रहेछन् पुरानो गर्दा, किनकि त्यो हिस्ट्री पनि पढ्नुपर्ने भयो नि हामीले।
रङ्गकर्ममा धेरै समय गुजारिसकेकाहरू आजको रङ्गकर्ममा दर्शकको आकर्षण र नयाँ रङ्गकर्मीहरूले देखाएको रुचिबाट दङ्ग छन्। तर अझै व्यावसायिक पक्ष भने सन्तोषजनक नरहेको उनीहरूको भनाइ छ।
रङ्गमञ्च व्यावसायिक टिक्न सक्ने माध्यम बन्छ कि बन्दैन, अथवा म बाँचुन्जेल बन्छ कि बन्दैन, मलाई थाहा छैन। बनाउनेहरूले बनाएका पनि छन्, के के साथीहरू रङ्गमञ्च मात्रै गरेर पनि बाँचिरहेका छन्, अहिले पनि छन्।
हामी सृजनशील हुने एक ठाउँमा छ होला, क्रियाशील हुने एक ठाउँमा छ होला, निरन्तरता एक ठाउँमा छ होला, तर हाम्रो मात्रै जोडबलले यो चिज सम्भावना छैन। व्यावसायिक रूपमा अथवा सबैजनालाई चाहिँ सहज रूपमा जानको लागि चाहिँ अझै सृजनशील बनाउनको लागि हाम्रो मात्रै स्रोत साधनले पुग्दैन।
प्रविधिसँगै बदलिएको विश्वमा आज स्वदेश तथा विदेशी भाषामा बनाइएका चलचित्रमा चासो र रुचि बढाउने पनि उत्तिकै छन्। तर दर्शकको चाहना र रुचि अनुसारका चलचित्र कमै मात्र बन्ने गरेकाले त्यतातर्फ भनेजति दर्शक पुग्न सकेका छैनन्। बरु मौलिक तथा वास्तविक कथामा बनेका नाटकमा दर्शकले देखाएको चासो बढ्दो छ। यसले रङ्गमञ्च थप रङ्गीन बन्दै गएको देखिन्छ। राजधानीका थिएटरहरूमा मात्र होइन, राजधानी बाहिरका थिएटरहरूमा प्रदर्शन भइरहेका मौलिक नाटकहरूमा दर्शकको आकर्षण बढ्दो छ। तर त्यही नाटकमा आकर्षित सयौं रङ्गकर्मीहरूको अवस्थामा भने खास सुधार आउन सकिरहेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीको साथमा अवतार राई, काठमाडौँ।